नमस्कार, जनजनको संचार धड्कन अररेको टेलिभिजनको प्रस्तुति कार्यक्रम खबर विशेषमा स्वागत छ। म नयन सापकोटा। पक्ष न विपक्षी हामी रहनेछौँ तटस्थ। जनताको चासोमा हामी बन्नेछौँ मध्यस्थ। समाजको घेरामा हामी सुसंस्कारको शङ्खघोष छेड्नेछौँ। जनचासो र सरोकारका विषयमा हामी गर्नेछौँ निगरानी निरन्तर। आउनुहोस्, आजको खबर विशेष सुरु गरौँ। चुनावी समीक्षामा जुटेको कंग्रेस बैठकमा चर्काचर्की। समीक्षा बैठकमा किन हो नेताहरूबीच नै चर्की फर्की? भन्छन् पार्टी हारेर के भो, जितायौं आफ्नै देश। के गर्नु यसपालि यस्तै भो, कुरौं अर्को जनादेश। चुनावबाट नराम्ररी खुम्चिएको कंग्रेसले अहिले पराजयको समीक्षामा जुटेको छ। जनताले 7 मध्ये एउटा प्रदेशमा पनि सरकार बनाउन नसक्ने गरी चौथो स्थानमा झारिदिएपछि कंग्रेस आत्मसमीक्षामा जुर्मुराएको छ। नेपालको ऐतिहासिक जेठो पार्टी कंग्रेसले पराजयका बारे समीक्षा गर्न डाकिएको बैठकमा समीक्षात्मक कार्यपत्र समेत पेश नगर्नुलाई आम कार्यकर्ता निराश भएका छन्। हुन त यो आन्तरिक विषयमा उसले उपयुक्त नठान पनि सक्छ। प्रदेशको परिणाम हेर्दा नेकपा एमाले 4, माओवादी केन्द्रले 2 र मधेसवादी दलले 1 प्रदेशमा सरकार बनाएका छन्। कंग्रेसले एउटा प्रदेशमा पनि सरकार बनाउन सकेन। चुनावी समीक्षामा जुटेको कंग्रेस बैठकमा चर्काचर्की। समीक्षा बैठकमा किन हो नेताहरूबीच नै चर्की फर्की? भन्छन् पार्टी हारेर के भो, जितायौं आफ्नै देश। के गर्नु यसपालि यस्तै भो, कुरौं अर्को जनादेश। नेपाली कंग्रेसको केन्द्रीय समिति बैठक जारी छ। निर्वाचन समीक्षा, समसामयिक राजनीति लगायतका विषयमा छलफल गर्न चैत्र 9 गतेदेखि बैठक बसेको हो। अहिले आधाआधी नेताहरूले आफ्नो धारणा राखिसकेका छन्। बैठकमा बोल्ने सबैजसो नेताले मुलुकमा राजनीतिक परिवर्तनका लागि भएका विभिन्न आन्दोलनको नेतृत्व गरेको कंग्रेस अरूका कारण नभई आफ्नै कारण कमजोर जस्तो देखिन पुगेको बताएका छन्। जारी बैठकमा संस्थापन बाहिरका गुटले सभापति शेरबहादुर देउवाको नीति र नेतृत्वको चर्को आलोचना गरेका छन् भने भित्रकाले बचाउमा समय खर्चिरहेका छन्। सुरु बैठकमा नै नेता प्रकाशमान सिंहले तात्कालीन समयमा सभापतिले माओवादी केन्द्रसँग आलोपालो प्रधानमन्त्री बन्ने शर्तमा गरेको सत्ता बाँडफाँडको सम्झौता र निर्वाचनपछि पनि सत्तामा बसिरहने मनोविज्ञानबाट चितवनमा प्रचण्डको राजनीतिक धरातल बनाइदिन गएको स्थानीय तहको निर्वाचनमा भरतपुर महानगरपालिकामा प्रचण्ड पुत्रीलाई मेयरमा जिताउन पार्टी सभापतिले खेलेको भूमिका नेपाली कंग्रेसको चरम राजनीतिक विचलन र पार्टी सभापतिको सत्ता केन्द्रित राजनीतिको पराकाष्ठा भएको लिखित प्रतिवेदन पेश गरेका थिए। नेता सिंहले लिखित रूपमा नै बुझाएको पत्रमा पार्टी केन्द्रीय कार्यसमितिमा कुनै छलफलसम्म नगरी स्वेच्छाचारी ढङ्गबाट एक्लैले यति ठूलो आत्मघाती निर्णय गरेको घटनाले देशव्यापी रूपमा स्वाभिमानी काङ्ग्रेसी जनको शिर निहुराएको आरोप लगाएका छन्। त्यति मात्र होइन, प्रचण्ड जस्तो नेतासँग भर परेर ओली सरकारलाई असामयिक रूपमा पतन गराउनु र संसदको तेस्रो दलको हैसियत रहेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्री स्वीकार गर्नुको कारणले पनि कंग्रेसले अहिलेको हविगत बेहोर्नु परेको आरोप सिंहले लगाएका छन्। निर्वाचनमा स्टार प्रचारक वा निर्वाचन अभियन्ता नै नभएको र पार्टी सभापतिको अलोकप्रियताको कारण अधिकांश उम्मेद्वारहरूले भोट घट्ने मनोविज्ञानबाट सभापतिलाई आफ्नो निर्वाचन अभियानमा लैजान नरुचाएको आरोप लगाएका छन्। नेता सिंहको यस्तो आरोप सम्भवतः अरूले प्रस्तुत गर्ने देखिँदैन। निर्वाचनको पराजयको परिणाम सार्वजनिक भएपछिदेखि नै नेता सिंह आरोपमा उत्रिएका थिए।
सभापतिको कार्यशैलीप्रति असन्तुष्टि राख्दै संसदीय दलको निर्वाचनमा देउबासँग प्रतिस्पर्धा गरे तर पराजित हुन पुगे। सभापति देउबामाथि यसरी आरोपै आरोप लगाएका सिंह शनिबारको केन्द्रीय समितिको बैठकमा पनि आक्रामक बनेका थिए। कारण थियो पदाधिकारीपछि कङ्ग्रेसमा वरिष्ठ को भन्ने विषयमा। कङ्ग्रेसमा वरीयताको रोग पुरानै भए पनि सुल्झन सकेको छैन। कतिपय प्रभावशाली नेताहरूले वरीयतामा पछि परेको भन्दै 13औं महाधिवेशनपछि माइनेटमा हस्ताक्षर समेत गरेका छैनन्। वरीयताको विवाद जारी रहेपछि एक वर्ष अघि नै केन्द्रीय समितिको बैठकले पार्टीमा गरेको योगदान र क्रियाशीलताका आधारमा केन्द्रदेखि जिल्लासम्मको वरीयता विवाद हल गर्न केन्द्रीय सदस्य ज्ञानेन्द्र बहादुर कार्कीको संयोजकत्वमा समिति बनाइएको थियो। समितिमा फरबुल्ला मन्सुर र आनन्द ढुङ्गाना सदस्य छन्। ढुङ्गाना पनि वरीयता क्रममा असन्तुष्टि जनाउने एक नेता हुन्। अहिले सबैलाई स्वीकार्य हुने गरी वरीयता क्रम तोकिनुपर्ने कतिपयको बुझाइरहेको छ। पछिल्लो समय 13औं महाधिवेशनपछि मर्यादा क्रम नमिलेको भन्दै गोपालमान श्रेष्ठ, प्रकाशमान सिंह, डाक्टर रामशरण महत, अर्जुन नरसिंह केसी, खुमबहादुर खड्का, केबी गुरुङ लगायतका नेताहरू असन्तुष्ट छन्। हाल खुमबहादुर खड्का गम्भीर स्वास्थ्य समस्याबाट ग्रसित छन्। 2064 असोज 8 गते पार्टी एकता हुँदा स्वर्गीय गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउबा, रामचन्द्र पौडेलपछि कङ्ग्रेस प्रजातान्त्रिकको उपसभापतिको हैसियतमा गोपालमान श्रेष्ठलाई वरीयता क्रम अनुसार राखिएको थियो। तर प्रकाशमान सिंह लगायतका नेताहरूले आफू पूर्व महामन्त्री भएकोले श्रेष्ठ आफूभन्दा तल हुनुपर्ने माग 13औं महाधिवेशनपछि गर्दै आएका छन्। श्रेष्ठले पार्टी एकताको उदाहरण दिँदै आफ्नै रामचन्द्र पौडेलपछिको नेता भएको भन्दै दावी गर्दै आएका छन्। चुनावी समीक्षाका लागि बोलाइएको बैठकमा अरू विषयले पनि स्थान पाइरहेको छ। मर्यादा विवादमा अरू नेताहरूको पनि आआफ्नै दावी रहेको छ। पछिल्लो समय नेपाल लोकतान्त्रिक फोरमलाई कङ्ग्रेसमा विलय गराएका विजय कुमार गच्छदार लगायतका नेताहरूको पनि वरीयता क्रम टुङ्गो लाग्न सकेको छैन। गच्छदारले आफू उपसभापति हुनुपर्ने बताउँदै आएका छन् भने कङ्ग्रेसको विधानले निर्वाचित केन्द्रीय सदस्यबाट पदाधिकारी मनोनित गर्न सकिने व्यवस्था गरेको छ। त्यसो त संसदीय दलको नेतामा निर्वाचित भएपछि सभापति देउवाले उपनेताको पद गच्छदारलाई दिइसकेका छन्। यता नेपाली कङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलाले शीघ्र महाधिवेशनको माग गरेका छन्। नेतृत्वको स्वेच्छाचारी, अपारदर्शी र सामन्तवादी व्यवहारका कारण कङ्ग्रेसले चुनाव हारेको उनको विश्लेषण छ। शुक्रबारदेखि सुरु भएको पार्टी केन्द्रीय कार्यसमितिको बैठकमा सिटौलाले पार्टी सभापति शेरबहादुर देउवासँगै वरिष्ठ नेता रामचन्द्र पौडेलको पनि आलोचना गरेका थिए। तत्कालीन सभापति सुशील कोइरालाले प्रधानमन्त्री उम्मेद्वार बनाउनेदेखि नाकाबन्दीको विरोध, आइजिपी प्रकरण, लोकतान्त्रिक गठबन्धन लगायतका विषयमा आफूले समयमै नेतृत्वलाई सचेत गराए पनि सुनवाई नभएको उनले बताएका छन्। देउवाले एकलौटी ढङ्गले निर्णय गर्नुका साथै टिकट वितरणमा मनोमानी गरेको उनको आरोप छ। अब शीघ्र महाधिवेशन गरेर परिवर्तनको सन्देश दिन सक्नुपर्ने उनले बताएका छन्। नेपाली कङ्ग्रेसमा प्रमुख विपक्षी समूहको रूपमा चिनिएको रामचन्द्र पौडेलको समूहले निर्वाचनमा भएको पराजयको विषयमा नेतृत्व नै परिवर्तन गर्ने माग गरे पनि केन्द्रीय कार्य समितिमा देउबा पक्षधरको उपस्थिति नै बलियो भएका कारण असन्तुष्ट पक्षको मागले त्यति ठूलो महत्त्व राख्दैन। विपक्षले महासमिति तथा महाधिवेशनको माग लिएर आएका छन्, तर ती मागको औचित्य प्रमाणित गर्नुपर्ने पार्टी प्रवक्ता विश्वप्रकाश शर्माको भनाइ छ। बैठकमा उठेका विषयलाई पार्टी सभापतिले कसरी सम्बोधन गर्छन् त्यसको लागि केही समय कुर्नु नै पर्ने भएको छ। नेपाली कङ्ग्रेस कहाँनिर चुक्यो अहिले त्यसको खोज तलास गर्ने प्रयास भइरहेको छ। सभापतिको भूमिकामाथि गम्भीर आरोप लगाइरहँदा पानी माथिको ओभानो बनेर बस्ने छुट पार्टीका अन्य पदाधिकारीलाई हुने छैन। तर अहिले एकौरो रूपमा पार्टी नेतृत्वको आलोचना तीव्र भइरहेको छ। नेपाली कंग्रेस नहारेको पार्टीका उम्मेद्वार हारेको सभापतिको तर्क कति उपयुक्त त्यो त समयले बताउला, तर पार्टीलाई सङ्गठित बनाउने मियोको जति भूमिका हुन्छ उति अरूको पनि हुन्छ भन्ने कुरा बिर्सनु हुँदैन। पार्टीका नेता प्रकाशमान सिंहले लिखित रूपमा नै बुझाएको पत्रमा पार्टी केन्द्रीय कार्य समितिमा कुनै छलफलसम्म नगरी स्वेच्छाचारी ढङ्गबाट एक्लैले आत्मघाती निर्णय गरेको घटनाले देशव्यापी रूपमा स्वाभिमानी कङ्ग्रेसीजनको शिर निहुरिएको आरोप लगाएका छन्। कार्यक्रममा एकैछिन विश्राम, विश्रामपछि थप प्रसङ्ग लिएर आउनेछौँ, हाम्रो साथमै रहनुहोला। विश्रामपछि स्वागत छ कार्यक्रम खबर विशेषमा। आजको प्रस्तुतिमा हामीले नेपाली कंग्रेसको बैठकको प्रसङ्गलाई जोडिरहेका छौँ। बैठकको सुरुमा नै नेता प्रकाशमान सिंहले माओवादीसँग मिलेर ओली सरकारलाई असामयिक रूपमा पतन गराउनु र संसदको तेस्रो दलको हैसियत रहेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्री स्वीकार गर्नुको कारण कंग्रेसले अहिलेको हविगत बेहोर्नु परेको आरोप लगाएका छन्। सत्ताको सुखमा रमाउँदा चुनावमा पछारिनु पर्ला भन्ने सायदै कङ्ग्रेसी जनले सोचेका थिएनन् होला, तर नतिजा विपरीत नै निस्क्यो। केन्द्रीय समिति बैठकमा बोल्ने अधिकांश नेताले अग्रिम महाधिवेशन वा महासमिति बैठकको माग गरेको समाचार बाहिर आएको छ। तर महासमिति बैठक बोलाउँदा पनि देउबाको पक्षमा माहौल मजबुत छ। अहिले कङ्ग्रेस सबै क्षेत्रमा रित्तिएको छ। सङ्घीय संसदमा कुनै पनि विशिष्ट पदमा उसले हात धुनु परेको छ। त्यसैगरी प्रदेश सरकारमा पनि हालत उही छ। अहिले वामपन्थी सरकारका लागि शेरबहादुर देउबा नै नेतृत्वको कङ्ग्रेस जस्तो सजिलो प्रतिपक्षी अरू नेतृत्व कङ्ग्रेस हुन सक्दैन भन्ने आवाज पनि आउन थालिसकेको छ। यसले गर्दा पनि सदनमा सरकारलाई सहज हुने अनुमान लगाइएको छ। चुनावी समीक्षामा जुटेको कङ्ग्रेस बैठकमा चर्काचर्की। समीक्षा बैठकमा किन हो नेताहरूबीच नै चर्की फर्की? भन्छन् पार्टी हारेर के भो, जितायौं आफ्नै देश। के गर्नु यसपालि यस्तै भो, कुरौं अर्को जनादेश।
नेपाली काङ्ग्रेसले चुनावको समीक्षाका लागि बोलाइएको केन्द्रीय समितिको बैठकमा विभिन्न नेताहरूले धारणा राखेका छन्। कुनै पनि विषयमा खराब र असल हुनुमा नियत र नियतिले भर पर्ने तर्क पनि छ। अहिले काङ्ग्रेसमा देखिएको कमजोरी केही व्यक्तिको नियतले हो कि पार्टीकै नियतिले हो, यसबारे बहस हुनु जरुरी रहेको विश्लेषकहरूको बुझाइ छ। केन्द्रीय समितिको चालु बैठक काङ्ग्रेसको भविष्यका लागि महत्त्वपूर्ण हुने नै छ। तर यो बैठकले पार्टीलाई नयाँ गति र दिशा दिएर जनता सामु पुर्याउने भन्दा पार्टी कब्जा गर्ने नियत बन्न नहुने आम कार्यकर्ताको धारणा छ। सभापति शेरबहादुर देउवा पार्टीमा आफ्नो एकछत्र वर्चस्व कायम राख्ने प्रयासमा देखिएका छन्। पार्टीको हारको समीक्षाका लागि उनले संसदीय दलको नेतामा चुनाव नजिती केन्द्रीय समितिको बैठक समेत बोलाएनन्। सभापति देउवाले त काङ्ग्रेस नहारेको तर काङ्ग्रेसका उम्मेद्वारले हारेको धारणा व्यक्त गरिसकेका छन्। हुन त लोकप्रिय मत काङ्ग्रेसले अहिलेको चुनावमा पनि पाएको तर्कसहित आफ्नो बचाउ गर्न पार्टी सभापति र शुभचिन्तकहरूलाई सजिलो भएको छ। अघिल्लो निर्वाचनमा भन्दा यसपटकको निर्वाचनमा नेपाली काङ्ग्रेसले पाएको मत सङ्ख्या बढेकाले काङ्ग्रेसको जनाधार नखुम्चिएको तर्क सभापति देउवा पक्षले दिने गरेको छ। त्यसो त गएको 4 वर्षमा नेपालमा मतदाताको सङ्ख्या पनि थपिएको विषयलाई पनि बिर्सिनु हुँदैन। तर लोकप्रिय मतले हुने भए संसद र सरकार सञ्चालनमा धक्का लागेको कुरालाई के गर्ने भन्ने कुरा नेतृत्वले बुझेकै हुनुपर्छ। यसै पनि अहिलेको हार पहिलेको हारभन्दा बिल्कुलै फरक विषय हो। संविधान जारी भएपछिको संसदमा नेपाली काङ्ग्रेस खुम्चिएको छ। खुम्चिनु त छँदैछ, स्थानीय सरकारको स्वादबाट पनि ऊ वञ्चित हुनु परेको छ। अहिले वाम गठबन्धनबाट अघि बढेका सरकारलाई स्पष्ट बहुमत छ।
त्यसैले सितिमिति सरकार ढाल्ने र ढल्ने सम्भावना धेरै कम छ। निर्वाचनमा पराजित भएपछि संसदीय पद्धतिलाई बलियो बनाउन संसदमा प्रतिपक्षी भूमिका कस्तो हुनुपर्छ भने देखाउन काङ्ग्रेस उदाहरणीय रूपमा प्रस्तुत हुने जनअपेक्षा छ। संसदीय निर्वाचनमा संसद निर्माण भइसकेको अवस्थामा र आफूले प्रभावकारी प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्ने समयमा काङ्ग्रेस धेरै स्थानमा खुम्चिएको छ। अहिले 7वटा प्रदेश, एउटा प्रतिनिधि सभा र अर्को राष्ट्रिय सभा गरी देशमा 9वटा संसद बनेका छन्। ती सबै संसदमा काङ्ग्रेस प्रतिपक्ष बेन्चमा छ। संसदीय अभ्यास हेर्ने हो भने प्रतिपक्षी मतहरूलाई सुरक्षित राख्न पराजय सुनिश्चित भए पनि चुनावी प्रतिस्पर्धामा जाने प्रचलन छ। संसदीय व्यवस्थाको सैद्धान्तिक विशेषतामध्ये प्रतिस्पर्धा महत्त्वपूर्ण मानिन्छ। तर नेपाली काङ्ग्रेस अहिले प्रतिस्पर्धा होइन, हैसियतमा नै पुगेनन्। पार्टी पराजयको सबै दोष सभापतिलाई बोकाउन खोज्ने वरिष्ठ नेता रामचन्द्र पौडेलको समूहको भूमिकामाथि पनि शङ्काको घेरामा घेरिएको छ। पार्टी सञ्चालनका लागि एउटै व्यक्तिको हात हुँदैन। सफल भए सबैलाई हुने, विफल हुने बित्तिकै अरू पदाधिकारीहरू टकटकिएर हुँदैन। यसमा पार्टीभित्र जिम्मेवार सबैले त्यसको जस अबजस लिन सक्नुपर्दछ। चुनावमा सरकारको चासो समाएर सरर झन्डा हलाउन मजा त भयो होला काङ्ग्रेसलाई, तर त्यही शेरले नयाँ संरचनामा ऊ जान सकेनन् र पार्टी पङ्क्तिलाई मुभ गर्न सकेनन्। सङ्घीय संरचना समेत तयार गर्न नसकेको नेपाली काङ्ग्रेसका लागि पार्टी संरचनामा मिलाउन कठिन नै हुनेछ। अहिलेको बैठकमा पनि गुट उपगुट प्रश्रय पाइरहेका छ। आफ्नो बचाउ र अरूको उछितो काट्ने प्रवृत्ति काङ्ग्रेसमा देखिएको छ। पार्टीलाई नयाँ जीवन दिनका लागि अहिलेको बैठकलाई सार्थक बनाउने दिशामा नेताहरूको भूमिका महत्त्वपूर्ण हुनेछ। जे हुनु भइसकेको अवस्थामा पुगेको काङ्ग्रेसलाई आगामी दिनमा त्यति सुखद हुने छैन। प्रतिनिधि सभा विपक्षी बेन्चको आवाज बुलन्द गर्नका लागि काङ्ग्रेसले आफैसँग हातौमालो नगरी सुखै छैन। नेपाली काङ्ग्रेसले आफ्नो साख जोगाउनका लागि जनतासँग जोडिएका सवालमा आवाज उठाउन सके मात्र पुग्छ। देशमा अहिले 9वटा संसद छन्, तर कुनै पनि संसदमा अहिलेसम्म जनताको ध्यान खिचिने गरी जनताको समस्याका विषयमा प्रतिपक्ष दलले कुरा उठाउन सकेको छैन। जनताले ठूलो आशा गरेर सरकारका काम कारबाही निहालिरहेका छन्। सरकार आफ्नै व्यवस्थापनमा सीमित छ। जनताको समस्या समाधान गर्न ऊ अग्रसर हुन सकेकै छैन। यति बेला प्रमुख प्रतिपक्षी दलले सरकारलाई आफ्ना बाचा पूरा गराउनका लागि खबरदारी गर्दै जनताका चाहनालाई संसदमा प्रभावकारी रूपमा उठाउन काङ्ग्रेसको भूमिका महत्त्वपूर्ण हुनेछ। सरकारको निगरानीमा प्रमुख प्रतिपक्ष हैसियतमा रोक्ने दायित्व नेपाली काङ्ग्रेसको नै हुनेछ। पार्टी नहारेको तर्क सही सिद्धि गर्नका लागि र पार्टीको जनाधार कमजोर भएको छैन भने देखाउनका लागि जनप्रदर्शन काङ्ग्रेसका लागि बलियो अस्त्र हुनेछ। त्यसको लागि आन्तरिक पार्टी विचलनलाई काङ्ग्रेसले कसरी रोक्न सक्छ त्यो नै अहिले महत्त्वपूर्ण विषय हुनेछ।
वाम गठबन्धनको सम्भावित सरकारको 5 वर्षे आयुलाई कंग्रेस नेतृत्वले समय अनुकूल बनाउन ढिलो हुन खोजेको छ। नेतृत्वको विषय एकातिर पन्छाएर पार्टीमै भविष्य बोकेका नेताहरूको आवाजलाई अब स्थान दिने बेला आएको कतिपयको बुझाइ छ। 5 वर्षे सत्ताको विश्राममा पुगेको नेपाली कंग्रेसले गुमेको साख फिर्ता ल्याउन अहिले कंग्रेसलाई प्रशस्त समय छ। त्यसैले समय छँदै होस पुर्याए सुदृढ सङ्गठन निर्माणमा कंग्रेसको गति अघि बढ्नेछ।
हवस् त, आजको लागि कार्यक्रम खबर विशेष यति नै। भोलि नयाँ विषयका साथ आउने नै छौँ। कार्यक्रमबाट म नयन सापकोटालाई बिदा दिनुहोस्। जनजनको संचार धड्कन अरण्यको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।